गत साउन 16 गते बिहान 2 बजेतिर पोखरा 6 बैदाम स्थित नारेश्वरमा रहेको मुक्तिनाथ सपिङ सेन्टरमा आगलागी भएको सूचना प्रहरीकोमा पुग्यो। वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी नायब परीक्षक सन्तोष निरौलाको कमान्डमा तत्कालै प्रहरी घटनास्थलमा तैनात भयो। लगत्तै सशस्त्र प्रहरी आगो नियन्त्रणको लागि पुग्यो। सुरक्षाकर्मी र स्थानीयवासीले महानगरको दमकलको सहायताले 1 घण्टाभित्रमा आगो पूर्ण रूपमा निभाए। नारेश्वर स्थित डाक्टर थानेश्वर पहाडीको घर भाडामा लिएर पोखरा 17 निवासी 36 वर्षीय सुजन गहतराजले सपिङ सेन्टर चलाएका थिए। प्रहरीसँगको बयानमा सुजनले नयाँ इन्भर्टर जडान गरेको र सो इन्भर्टरको वायरिङ सर्ट भएर आगो लागेको प्रहरीलाई बयान दिएका थिए। उनले पसलको बिमा गराएको छैन भनेर प्रहरीलाई भनेका थिए। घटनाबारे थप सोधपुछ गर्दै जाँदा घटना शङ्कास्पद देखिएपछि प्रहरीले अनुसन्धान अघि बढायो। प्रहरीले इन्भर्टर सप्लाई गर्ने व्यक्ति र विद्युत प्राधिकरणसँग बुझ्दा इन्भर्टरमा आगो लाग्दैन, बरु जोड्ने क्रममा बिग्रन सक्छ भन्ने जवाफपछि प्रहरीले पसलका सञ्चालक सुजनमाथि थप अनुसन्धान गर्दा उनले बिमाको लोभमा आफ्नै पसलमा आगो लगाएको पुष्टि भएको थियो। पसलका सञ्चालक सुजनले साथी पोखरा 17 निवासी 43 वर्षीय पवन नेपालको सहयोगमा बिमा कम्पनीबाट रकम असुल्नको लागि पसलमा आगलागी गरेको पुष्टि भएपछि दुवैजनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। अनुसन्धानका क्रममा हिमालयन एभरेस्ट इन्सुरेन्स पोखरा शाखा कार्यालयमा पसल सञ्चालकले 2 करोड 10 लाख बराबरको पसलको बिमा गरेको र सो रकम पाउनको लागि आगलागी गराएको स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ। दुवैजना रातको समयमा ग 3 स 6266 नम्बरको गाडी चढेर पसल पुगेको र सञ्चालक गहतराज गाडीमा बसेको तथा पवनले सलाई बाली एक्कासी आगो लगाएपछि दुवैजना गाडी चढेर भागेका थिए। पसल खासै नचलेको र सामान ठूलो मात्रामा स्टक भएपछि आगजनी गर्ने योजना देखिएको प्रहरीको भनाइ छ।